जय मसीह अनि परमेश्वरलाई धन्यवाद भएको होस्। मेरो प्रिय मित्र, तपाईहरू निरन्तर हाम्रो अडियो भिडियो सुन्दै आउनुभएको छ। परमेश्वरले तपाईहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि आजको बाइबल खण्ड रहेको छ उत्पत्ति 2:7 देखि हामी चाहिँ पढ्नेछौँ। र हामी बाइबल वचनमा जानुभन्दा पहिला म एउटा कहानी चाहिँ जोड्न चाहे, तपाईहरू अन्तिमसम्म सुनिदिनुहोला। आमा र छोराको कहानीमा छोरा बिहानै उठेर पार्कको तर्फ जान्छन् र उनी खेल्छन्, कुद्छन् र थाकेर घरतर्फ आउँछन् र आमा चाहिँ आफ्नो फुलबारीमा पानी सिँचाइ गरिरहेकी हुन्छिन्। अनि छोरा किचनमा गएर चाय बनाउने कोसिस गर्छन् अनि त्यो चाय बनाउँदाखेरि दुध चाहिँ फाट्छ। अनि उनी दगुर्दै जान्छन्, आमा दुध त फाट्यो। अनि आमा फेरि हतार हुँदै आउनुहुन्छ र भन्नुहुन्छ, छोरा तिमी बस, तिम्रो निम्ति म असल खानेकुरा तयार गर्छु। र यहाँ छोराले चाय बनाउन चाहेको कुरा र आमाले असल खाना दिन चाहेको कुराहरू हामी डिफरेन्स पाउँछौँ। अनि त्यही दुधबाट आमाले चाहिँ भुटेर अनि त्यसलाई चिनी राखेर अनि मिठाई बनाएर तयारी गरेर छोरालाई चाहिँ आमाले चाहिँ दिनुहुन्छ। अनि छोराले खान्छन्, खाइसकेपछि भन्छन्, आमा यो त मैले सोचे भन्दा नि असल अनि मिठो खाना दिनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद आमा भनेर छोराले आमालाई चाहिँ भन्छन्। अनि मेरो प्रिय मित्र, म यहाँ तपाईहरूलाई भन्न चाहेको के भन्दाखेरि कतिजनाको सङ्गति नजाने अनि सङ्गति जानुको निम्ति बहाना बनाउने र कतिजनाको यस्तो पनि छ, मेरो प्रार्थना किन सुनाइ भएन। मेरो प्रिय मित्र, तपाईँ र मेरो आवश्यकता भन्दा पहिला अनि तपाईँले माग्नुभन्दा पहिला परमेश्वरले जान्नुहुन्छ भन्ने कुरा पनि हामी स्पष्ट छौँ। र कहिलेकाहीँ हामी यस्तो पनि गर्छौँ, परमेश्वरको वचन एकतर्फ हुन्छ र हामी एकतर्फ हुन्छौँ अनि हामी आफ्नो इच्छाले सोच्छौँ, तर परमेश्वरको इच्छा भनेको असल हुन्छ। अनि यहाँ मैले तपाईँलाई बाइबल वचनमा 2:7 के जोड्न चाहेँ भन्दा, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। आमेन। तो परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरले माटोबाट चाहिँ के गर्नुभयो, मानिस चाहिँ बनाउनु भयो र उहाँले जीवनको सास पनि फुकिदिनु भयो। अनि मेरो प्रिय मित्र हो, उहाँले यस धरतीमा जीव जन्तु यी सबै खोला नाला सबै चाहिँ बनाउनु भयो। अनि त्यस पछाडि उहाँले सबैका नाम पनि अलग अलग राखिए। अनि उहाँले चाहिँ के गर्नुभयो, आदमलाई त बनाउनु भयो। हामी यस कुरामा स्पष्ट छौँ। अनि आदमलाई बनाइसके पछाडि अनि उहाँले के सोच्नुभयो त, आदमको निम्ति पनि एउटा सहयोगी आवश्यकता छ। यो कुरा मैले किन जोड्न चाहेँ भन्दाखेरि आदमले मलाई चाहिँ हब्बा चाहियो भनेर प्रार्थना गरेर मागेको त होइन मेरो प्रिय हो, तर परमेश्वरले जान्नुहुन्छ कि आदमलाई के चिजको आवश्यकता छ अनि यो कति बेला दिने हो भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ। र म तपाईँको माझमा परमेश्वरको वचन पढ्न चाहेँ। 2:21 यहाँ यसरी भन्दछ, यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो। कसलाई भन्दा आदमलाई चाहिँ मस्त निद्रामा चाहिँ उहाँले पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरूको मध्येको एउटा निकाल्नुभयो। त्यसको ठाउँमा उहाँले के गर्नुभयो, मासु पनि भरिदिनु भयो। ल हेर्नुहोस् त, अब आदमलाई चाहिँ थाहा छैन, मस्त निद्रामा राखेर अनि उसको चाहिँ करङ चाहिँ उहाँले के गर्नुभयो, निकाल्नुभयो। अनि यो कुरा कसलाई थाहा छैन, आदमलाई त थाहै छैन। अनि के गर्नुभयो उहाँले, यहाँ हामी हेरौँ, जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसैबाट एउटी स्त्री बनाउनु भयो। मानिसलाई चाहिँ आवश्यकता के छ त है, आदमको आवश्यकतालाई उहाँले के गर्नुभयो, उसको करङबाट निकालेर अनि उसको समय हुँदाखेरि उहाँले के गर्नुभयो, हब्बालाई तयार गरेर दिनुभयो। मेरो प्रिय मित्र हो, म यहाँ भन्न चाहेको के भन्दाखेरि यदि तपाईँको प्रार्थना सुनाइ भएको छैन भन्ने कुरा हो भने म तपाईँलाई एउटा कहानी पनि भन्न चाहेँ। हामी आफ्नो नानीले जब 6 क्लास 7 क्लासमा पढ्दाखेरि उसले तपाईँलाई मोबाइल माग्न सक्छ, मेरो लागि पापा मम्मी मलाई चाहिँ यो कुराको आवश्यकता छ, मलाई चाहियो भनेर चाहिँ भन्न सक्छ। अनि तपाईँलाई थाहा छ कि मेरो नानीलाई कति बेला यो कुराको आवश्यकता छ है। तपाईँ भन्नुहुन्छ तिमी 12 गर्यौ भने अनि +2 अनि 10th या 11th गर्यौ भने त्यति बेला तिम्रो निम्ति म चाहिँ फोन दिनेछु भनेर चाहिँ तपाईँ भन्नुहुन्छ। यहाँ नि मैले यो भन्न चाहेको र जोड्न चाहेको के भन्दाखेरि जब नानीको त्यो आवश्यकता हुन्छ अनि समय हुन्छ, त्यो समय अनुसार आफ्नो आमा बुवाले पनि त्यो कुरा चाहिँ दिने र पुरा गर्ने चाहिँ कोसिस हामी सबैले गर्छौँ मेरो प्रिय। र त्यसैले आज तपाईँले र मैले पनि परमेश्वरसँग माग्नुभन्दा पहिला तपाईँको प्रार्थना सुनाइ भएन भन्ने होइन, तपाईँलाई परमेश्वरले दिनुहुन्छ, तपाईँको आवश्यकतालाई परमेश्वरले चाहिँ के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। तर तपाईँलाई त्यो कुरा कति बेला आवश्यकता छ अनि त्यो कुरा जति बेला आवश्यकता पर्छ नि त्यति बेला परमेश्वरले तपाईँलाई चाहिँ दिनुहुन्छ। मेरो प्रिय, तपाईँहरू नआत्तिनुहोस्, नडराउनुहोस्। अनि आज सबै कुराहरू है परमेश्वरमा कुनै पनि असम्भव छैन, सबै कुराहरू परमेश्वरले दिनुहुन्छ है। परमेश्वरले चाहनुभयो भने किन दिनुहुन्न है। तपाईँले र मैले हेर्दाखेरि हन्नाको प्रार्थनालाई हेर्न सक्छौँ है। हन्नाले काफी समयदेखि प्रार्थना गरिरहेको थियो, काफी समयदेखि ताली बजाइरहेको थियो है, काफी समयदेखि ऊ परमेश्वरको नजिकतामा गइरहन्थ्यो। तर परमेश्वरले चाहिँ उसको कोख किन खोल्नु भएको थिएन? तर परमेश्वरलाई थाहा थियो यो छोरीको आवश्यकता कहिले छ त, अनि मैले उसलाई कहिले दिनुपर्छ यो गिफ्ट भनेर परमेश्वरलाई चाहिँ यो कुरा के थियो, स्पष्ट थियो। अनि हन्नाको कोख चाहिँ खोलियो र उनी चाहिँ एक बाँझी स्त्री पनि थिइन् नि, उनीसँग चाहिँ बच्चा थिएन। उस समयमा बाँझी स्त्री भनेर भनिन्थ्यो र समाजले पनि अपहेलना गर्थ्यो र उनलाई समाजमा हिँड्न गाह्रो थियो, समाजमा मुख देखाउन गाह्रो थियो। अनि है धेरैको अब तपाईँ जान्नुहुन्छ, अब धेरैजनाले थुकेको पनि हुनसक्छ, घृणा पनि गरेको हुनसक्छ। तर हन्नाले के गरिन् त, मेरो प्रार्थना किन सुनाइ हुन्न प्रभु, यदि तपाईँले मलाई दिनुपर्छ भनेर उनले के गरिन्, परमेश्वरको चाहिँ चरणमा गएर उनले चाहिँ आफ्नो प्रार्थना राखिन्, निवेदन राखिन्, प्रश्न गरिन्, तपाईँले मेरो कोख खोलिदिनुहोस् भनेर चाहिँ हन्नाले चाहिँ भनेको कुरा चाहिँ हामी चाहिँ पाउँदछौँ। र मेरो प्रिय मित्र हो, तपाईँ प्रार्थनादेखि नथाक्नुहोस्। मेरो प्रिय मित्र हो, तपाईँ प्रार्थनामा जान नछोड्नुहोस्। अनि तपाईँलाई थाहा छ इजरायलीहरूलाई पनि है, अनि परमेश्वरले मिश्रदेखि कसरी निकाल्नुभयो हेर्नुहोस् त, अद्भुत रीतिले अनि असल काम गरेर उनीहरूले मन्नत खुवाउँदै है, उनीहरू चाहिँ कति हामी त यो खानुभन्दा पनि हामी मिश्रमै ठिक थियौँ, आपसमा गनगनाए, धेरै समस्याहरू आए, तर पनि फेरि के भए, उनीहरूलाई निकालेर ल्याइयो। मेरो प्रिय मित्र, यहाँ भन्न चाहेको यो दुईवटै कुराले के छ भन्दाखेरि तपाईँलाई आवश्यकता कहिले छ त्यो कुरा चाहिँ परमेश्वरले तपाईँलाई समयअनुसार दिनुहुन्छ। प्रतीक्षाको फल मिठो हुन्छ भनेर चाहिँ हामी यो कहानी पनि पाउँछौँ। तर यो सचमुच हो, परमेश्वरसँग तपाईँ प्रतीक्षा गर्नुहोस्, परमेश्वरको घरमा तपाईँ सदा सर्वदा बनिरहनुहोस्, उहाँको दरवाजालाई खटखटाइरहनुहोस् अनि परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ, तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ मेरो प्रिय मित्र। र आदमले पनि हब्बालाई मागेको होइन मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ, तर परमेश्वरलाई थाहा छ कि आदमलाई के आवश्यकता छ अनि त्यो आवश्यकता अनुसार परमेश्वरले पनि दिनुभयो। र उनीहरू एक यस संसारको एउटा चाहिँ है के बने त भन्दाखेरि पार्टनर, एक असल सहयोगी बने। अनि त्यसैले परमेश्वरलाई धन्यवाद भएको होस् है। तपाईँले र मैले माग्नुभन्दा पहिला पनि परमेश्वरले जान्नुहुन्छ अनि परमेश्वरले प्रशस्त मात्रामा तपाईँहरूलाई आशिष दिनुभएको होस्। यस वचनद्वारा तपाईँहरू आशिषित हुनुहुनेछ र हाम्रो विश्वास कहिल्यै डगमगाउने छैन है। अनि परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् अनि यो वचनद्वारा तपाईँहरू आशिषित हुनुहुनेछ। अनि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ अनि हाम्रो यो अडियो भिडियो यो दुईवटै कुराहरू तपाईँहरू चाहिँ सुन्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। परमेश्वरको महिमा भएको होस् अनि तपाईँहरूलाई प्रशस्त मात्रामा परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह। God bless you.